यो चाहिँ गौरीटापको मन्दिर है। ओ दिपक, दो हुत्तिलाङला इया काना घर चिमे खानामा दुजो घर चिन हुत्तिला कहीँ ठिक्क बाल छ खाजाइदिउँ। आगे त मलाई। भाइ, एकजनाको चाहिँ कति हो? 400 रुपियाँ। तिनमा दुई फ्री होला नि, अफर त हुँदैन? तिनमा दुई अफर हुँदैन? हँ? अफर हुन्छ त नि, छैन? हो। यो चाहिँ जिप लाइन है, गौरीटाप जिप लाइनर। वाउ, साइक्लिङ पनि छ है। फेरि हानिदिनु एकपल्ट, ठाउँै छैन। वा, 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 साइक्लिङ। ल, उहाँहरू चाहिँ साइक्लिङ पनि गर्न आउनुभएको रहेछ है। पुरै हानिदिनु भयो, खै के हान्ने भन्छ त्यो चाहिँ हामीलाई चाहिँ थाहा छैन। गौरीटापमा चाहिँ यो चाहिँ अर्ग्यानिक प्योर स्याउको है त। हामी चाहिँ लेक लागिरहेछ, अलिअलि चिसो हुस्सु छ। यहाँ त फेरि एक जम्बु खाए पनि केही लाग्दैन नि ल। गौरीटाप हो ल यो चाहिँ। उहिले त घिर्लिङ भन्थे, अहिले त के भन्छन् हो थाहा छैन खै। हाइट चढ्न पनि नसकिने। नानी नखेल है त, त्यहाँ रिङ्गटा लाग्छ अहिले। ल, पिङ। अहिले एकछिन माथि जाऊँ न गएर। तिमीहरू जिप लाइन खेल्ने रे? दिपक पनि खेल्ने? हँ? अहिले एकछिनपछि खा न, भर्खर खाएको, भोक लागेको छैन। हँ? खाइहाल्ने? ए, दिपक अङ्कल त यस्तै गर्छ कि, हिँड्यो भने चाहिँ खन्चो नै हुन्छ कि, मलाई थाहा छ जहिले पनि। अनि सबैले भन्छ, दिपक त हिँडेपछि त खाएको खाएकै गर्नु मन लाग्छ।
यो त खाएपछि फेरि खतमै छ भन्छ नि त, खाएको खाएकै खानु गर्नु मन लाग्यो भन्छ। अहिले भर्खर हगाएर हिँडेको, गोरीटापमा फेरि खाऊँ भन्दैछ होइन। उसको चाहिँ यस्तै छ अरे क्या, साथीहरूले पनि त्यस्तै भन्छ। यिनीहरू चाहिँ बुकी फुल हो है ल गाइज। ओ दुईजना चाहिँ फाइट खेल्दैछ ल, पुरा दुईजना, ऊ कोही रिसाउने कोही फाइट खेल्ने। लु
हामी यहीँ बसेको क्यान्टिन।
अँ
एक ग्लास र त्यो माथि लिएर आयो न, यति नै आजको खाने नै। एक गिलास ल्याऊ,
देऊ देऊ
मासु भइसक्यो।
लु लु बस नानी त्यहाँ
म गोरो भएँ कि यो फोनले मलाई गोरो देखाएको?
गोरो फोनले देखाएको।
आउन।
अँ ल ल ल अँ
तपाईँहरू नखेल्ने जिपलाइन?
जिप लाइन खेल्नुभन्दा खानै पो बेस होला हौ।
त्यो साइकलिङ पनि रहेछ।
कहाँ खै ल अनि माथि जान नि त, माथि जान।
यहीँमा हान्ने
ल ल
तिमी आऊ।
हुन्छ।
गोरुको छुट्टी गोरु छुट्टी होइन होइन,
गोरुको चाहिँ होइन ल यो, फेरि
माले गोरुको
माले गोरुको होला यो चाहिँ।
प्र्याक्टिस गर्नु
चेस चेस यता रे बाबु, चिसो खाऊ न अनि।
खाना न के नि, हामी गिलासमै खाना, हामी गिलास भएको।
त्यही त यी सिकुटी खाऊ है, सिकुटी
गोरुहरूको।
सेम हाम्रो घरको जस्तै गरेर बनाउँदो रहेछ।
के चाहिँ
यहाँ त फेरि कडा छ प्लास्टिकहरू त साथी हो, त्यस्तो पार्ने बोका पारेर आज माथि के बाबा रे,
गोजीमारीमा
त्यो बाबाको नाम के अरे,
खै मलाई थाहा छैन।
के बाबा, लोरेश्वर बाबा। 3,000ले पुग्यो हामीलाई इनफ।
हो रातभरि एक दिनको।
रातभरि दिनको कत्रो ठुलो भाले नि ल्याएको छन् 5 किलो। त्यो चाहिँ बिहान सुप खाएर गएको त्यस्तै कति 15 केजी कति थियो मासु होला।
साइक्लिङ खै त नि छैन त अनि मान्छे।
यता छ
ए
साइकल क्या।
ट्याक्क
अर्को छैन।
अँ
गाडीलाई यस्तो राख्यौँ, बाह्र मजाले बाऱ्यौँ,
खोर्सानी झारपिरालो छ,
बेलुका
अनि बिहान 9-10 बजीतिर आएको, रातभरि बसेको, दिनभरि सेकुवा पक्रिँदै खाँदै अहिले दाउरा खोज्यौँ,
यता त तल ओखलढुङ्गाबाट नि आउँछ होला नि, सोलुबाट नि आउँछ होला नि।
कम मान्छे आउँछ यहाँ त नि सिजनको बेला। अहिले त बर्खाको त
सोह्र च्यानलले ल्याएर आयौँ। सुरुमा यहाँ थाहै थिएन कसैलाई, म आएको थिएँ।
यहाँ सुरुमा त त्यति साह्रो नै थिएन नि त यहाँ।
जिपलाइन बनाएपछि पो होला त।
यसलाई यसपालि बनाएको। ऊ त्यहाँ घर पनि बनाएको छ अस्ति, थिएन एक घन्टा। खासमा चाहिँ यस्तोको लागि त्यो प्राकृतिक ऊ चाहिँ नमास्नु पर्ने हो कि
त्यो जिप लाइन सिप लाइन केही नबनायो हुन्छ होइन, त्यतिकै पनि हुन्छ।
जस्तो छ त्यस्तै।
नेचुरल हो नि त्यहाँ देखेर।
त्यो कटाइहरू वन बन्न दिनुपर्ने, यो केही नबनाउनु पर्ने
त्यही त
तर ज्ञान कसले दिने उनीहरूलाई?
होइन, प्रकृति जस्तो छ त्यस्तै कि होइन, रङ्गी चङ्गी किन बनाउनु है।
नेचुरल।
त्यसो भन्दा यहीँ लिएर आएको
कसले कहिले तिमीहरू पनि आएको?
योमै लगे नि लग भन्दा नि आउँदिनँ हौ यस्तो गाडी त म।
किन?
गाडीमा आउनु सक्नु पऱ्यो नि। यता पनि घाम लाग्दा त तातो हुने रहेछ नि।
त्यस्तो नबनाउनु पर्ने के है त यो
अँ सबै खुल्लै छोडिदिनु पर्ने क्या।
मान्छेले यहाँको प्राकृतिक दृश्य हेर्नु आउने हो नि, त्यो जिपलाइन खेल्नु के।
जिप लाइन त काठमाडौँ कति छ छैन।
अनि भिडियो अन भयो।
अँ बोलेको सुन्दैन।
नखाने सेमिया?
मलाई यो चाहिँ चित्त बुझेन होइन उहरू।
खाना रक्सी ए
जिपलाइन खेल्नु भने जम्मै।
खेल्नु र नखेल्नु है अर्कोचोटि आऊँ।
म चाहिँ खेल्छु। ए अर्कोचोटि त अब कहिले हो कहिले?
ए भोलि पर्सि कतै आइन्छ आइन्छ।
जेनेपुर।
यतादेखि सोलु पुग्नु कति लाग्छ?
साडी होला होल्न चाहिँ।
त्यो अहिले नखोला, अहिले भरे।
जाने
ए
टाउटमा खाने सालमा।
मलाई त मिठो लागेन त्यो त, म त खाँदिनँ। मेलाक मेलाक।
त्यो पकाउन जाने भने।
के मासु
ट्राउट माछा क्या, हड्डी सड्डी केही हुँदैन, लेलाक लेलाक।
अब कस्तो हुन्छ थाहा छैन।
त्यही पनि कति 2000 रुपियाँ केजी, 1800 हो, 1800 थियो होला हौ पोहोर।
यताबाट पिपी पुग्नु कति लाग्छ यहाँबाट?
यहाँदेखि एक दिनमा पुगिहाल्छ नि,
हिँड्दै
होइन
आधा आधा बिचसम्म बाइकमा, त्यहाँदेखि हामी अघि परबाट यस्तो त उतै
कताबाट चाहिँ जान्छ र पिपी बिच?
त्यो जुनदेखि पनि पुगेको छैन म।
उतै रोड हो, उतै रोड त हो। म त पिके पिकको डाँडामा गएको, जानु चाहिँ जानु सकेन हाई लागेर। दुई तिनजना को को पो गएनन् हो, हामी त गएको।
बसेर नि आएको होइन?
त्यही चिन्छ म जुनदेखि पनि।
जान्न हो, अहिले त बर्खा छ
कता हो जुनबेसी भनेको कता हो?
त्यो टुर लगेको हाम्रो स्कुलले लाग्छ त प्रायः ट्रेनमा।
माथि।
ए
के को जुन बेचिरहन्छ तिमीहरूको स्कुलले त?
लगेको त त्यहाँ जनकपुर त लगेको
ए
सबुनामाहरूको ब्याचलाई जनकपुर लगेको। ए जुनबेसी
पैसा उठाएर, तर उतै राखेको होइन होला नि। जुन बेसी त महँगो, जुन बेसी त महँगो ठाउँ हो नि त फेरि।
राखेको, राखेर लिएको। प्रीतिदाहरूको ब्याचलाई उता जनकपुर लगेको।
ठुलो गाडी छ रहेछ, त्यहाँ 2-3 हजार छ भने भइहाल्छ बेसी
अब सेम्याङहरूलाई कहाँ लग्ने थाहा छ? लुम्बिनी।
हो बाबु, जहिले पनि लान्छ।
वर्षमा एकचोटि ट्रेनको लागि।
तपाईँ नजानु हुँदैन।
म जान्छु, कहाँ जाँदिनँ म। बरु पछि सुन्ने मान्छे जाँदैन छातीमा।
म चाहिँ जान्न।
गाडीमा छाड्दै पाद्दै भए पनि जान।
भयो, चाहिएन मलाई त्यस्तो मेमोरी।
म त यहीँ छ।
त्यो
ए गुड आइडिया है, थोरै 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 मलाई थोरै ल भयो।
त भएको छैन।
एकछिनमै हावाले सिर्यो त।
खै
यहाँ त यस्तै एकछिन मौसम यस्तै, एकछिन खुल्ने एकछिन बन्द हुने।
मौसम त यस्तै हो नि त, एकछिन पछि फेरि खोलिहाल्छ हावा आयो भने।
खास यहाँ त क्याम्पिङै आउनु ठिक हो कि यसो मलाई।
हाम्रो लागि चाहिँ सस्तो क्याम्पिङ हो क्या यहाँ चाहिँ, धेरै पैसा पनि नलाग्ने।
हो, तर जे काहीँ छैन, सब घरबाट ल्यायो भने हामी त कोइलाधरि ल्याएको।
सस्तो पर्छ नि त्यस्तो त।
अनि 3000ले कम त रमाइलो गऱ्यो नि त नि। यत्रो बुटुक ल्यायो खोलो घर जाँदै केटाहरू बेची आउने ट्र्याकमा मजा भयो।
को को आउनुभएको?
त्यो
डुङ्गो
थिएन।
उनीहरूको टोली फाल्छ,
बुढाबुढी बुढाबुढा।
होइन, हामी अलिक
शुभको टोली।
हाम्रो देखेर केटाहरू पछि गएर थाम्रातिर गएको थियौँ।
शुभ पनि कहिलेकाहीँ हामीलाई पनि बोलाउनु न, तिमीहरू दुईजना मात्रै हिँड्छौ खालि भन्दै थियो अस्ति।
हामीले खोज्दै पराएका।
अस्ति बर्थडेको दिन बोलाएको थियो साउन 15 गते, त्यो दिन म गएको भए फेरि घरमा पनि केक रहेछ, म त सरप्राइज।
साउन 15 असार 15 क्या
अनि बर्थडे ए असार 15 उसले मेरो स्पोन्सर भयो ल। त्यो दिनको विनिताको मासु कोटी गोरुको मासु दुई केजी ल्याउँछु, तपाईँको बर्थडे पनि रहेछ। त्यही पनि के हामी काम गर्दै थियौँ, मम्मीले ठ्याक्क फोन गरेर अनि थाहा पाएको उसले, म त के थाहा।
अलि लास्ट त्यो मिक्सी खाने, यहाँ खाने खाने।
दिपक अङ्कल फेरि के अरे ठाडे कटेपछि मात्रै हो नि त रक्सी खाने।
होइन, म त हिजो जसरी जाँदा चाहिँ मन पर्दैन कि त्यो अस्ति त्यसले ए अन्त पहिला त्यो मातेदेखि खानै लाग्दैन।
मलाई पनि खासै खानु मन लाग्दैन हौ। मलाई अस्ति एक दिन चाहिँ मारी खानु मन लागेको थियो।
आज चाहिँ आउँदैछ रमाइलो गरौँ भनेर मात्रै खाएको। साँच्चीमा त्यो जाँदा चाहिँ वास्तै लाग्दैन हौ। कहिले काहीँ चोमा खान्छु घरमा, घाम लागिहाल्छ है चोमा खाँदा।
यहाँ आइपुगेपछि तान्दो रहेछ होइन त,
मजाले फोर्सले आयो भने यतैसम्म आउँदो रहेछ होइन, अनि बिचमै गयो भने चाहिँ यतैबाट जाँदो रहेछ।
त्यो अर्को क्या।
एउटामा दुईवटा हो कि के हो? दुईजना छ नि त।
बच्चासँग।
ए
त्यो त ठाउँ त पिस त पिस छ नि,
एकदम।
तर यो मुलाहरू चाहिँ नराख्नु पाउने भन्छु क्या।
नेचुरल
किन त्यो
उठाउनुमा त्यो वाल क्लाइम्बिङ चाहिँ गर्नु दिन्छ कि दिँदैन?
जाऊ न चढाएर जति सक्छ।
दिँदैन होला नि क्या।
म खेल्ने पो झर्दाको अब त खेल्नु मन लाग्यो।
खेल्नु है किन?
केही राख्नु नदिनु पर्ने होइन जमा दाइ।
त्यो वाल क्याम्पिङहरू पनि लड्छ मान्छे होइन। अँ हो नि त, नेचुरल।
बरु टक्क पर एउटा गेट राखेर छिर्ने 20 रुपियाँ एकजनाको 10 रुपियाँ, क्याम्पिङ गर्नेले त्यही अनुसार।
अँ
कति घट्थ्यो होला नि यहाँ त्यो इन्ट्रान्सको उ त्यो पैसा लिएको भए चाहिँ।
के छ मान्छे? ए अँ मान्छे माथि पो आउँछ त यहाँ त।
के गर्छ।
वैशाख 1 गते बस्ने ठाउँ हुँदैन,
वैशाख 1 गते त यहाँ त फुटुटै ठाउँ हुँदैन।
त्यस्तो बस्ने ठाउँ हुँदैन नि।
फेरि यहाँ चाहिँ फेरि यस्तो यहाँको त्यो दिन चाहिँ होटल चल्दैन, सबजना घरबाट लिएर आउने हो क्या, सबैजनाले पाल ओछ्याउने, गाडी राख्ने ठाउँ त्यो मुनि छ पार्किङ ठाउँ, गाडी राख्ने ठाउँ हुँदैन।
अस्ति सन्ध्याले भनिरहेको थियो नि, 1 गते आउँदाखेरि ठाउँै हुँदैन।
सोनाम दाइले कहिले आएछन् तिनीहरू?
त्यस्तो हो नि त। म चाहिँ पहिला नै आएको यहाँ आजभन्दा 8-10 वर्ष अगाडि नै।
म तिनचोटि भयो। 8-10 वर्ष अगाडि नै केही थिएन होला नि त्यतिखेर, मान्छे आउँदैन थियो।
ऊ त्यो मन्दिर थियो कि त्यो एउटा थियो
यो मन्दिर त पहिलादेखि नै थियो होला नि।
पहिलादेखि पनि होइन, त्यो लोरेश्वर बाबाले चाहिँ कहाँबाट गएछ आएर त्यसले जमाएको क्या लोरेश्वर
लक्ष्मी मङ्गल।
बाबा भन्दैछ
लोग्ने हो क्या,
ए म त उसको लोरेश्वरको बाउ भनेको छुइनँ क्या।
नहाँस्न त
लोरेश्वर बाबा क्या, लोरेश्वरको बाबा झरेको त्यो मन्दिर एकखेप जलेको पनि
लोरिसाको बाबा।
यहाँ हामी पिकनिक जाँदा जलेको अरे।
त्यो हाल सालपछि बनाएको।
त्यो त भर्खर भएको
पछि वैशाख 1 गते आउनु त्यो घरै बस्थ्यो त्यो ब्लकै त्यो घर
साइक्लिन चाहिँ छोटो रहेछ होइन त?
कस्तो मजा हुँ गरेको नि
त्यो के छायामा राखेको छ कि नि।
होइन, त्यो तारमा यसो गुड्दाखेरि त।
त्यो तारमा यस्तो भएको
नेवारहरूको चाहिँ यो नेवार नि र पर भक्तराज दाईको बुढी यो प्ले हस्ने घिउ दल्नु बाबु हो नानी बाबा
ए अँ
यहाँ नि पर्छ होला होइन उसमा।
परिहाल्छ।
चिया खाम भाइ ग्याल गक्तानी। त्यो त नगएको थुप्रो भयो तर
अस्ति एकछिन
मजाले आउनेहरू त यसरी आइपुग्दो रहेछ।
बाबु त गएकै छैन है भक्तराज सरकोमा। अस्ति जाऊँ भनेको जानु भन्नुहोस् न।
पिकनिक जाँदाखेरि त हान्थ्यो नि, सेलरोटी हुन्थ्यो नि। ए यिनीहरू गएको
नानी र म पनि गएको नि, हामी त दुईपल्ट गएको।
प्रायः चाहिँ कसले
म
हाम्रो बाबु त जाऊँ भन्न जाँदैन।
बिचरा दुई प्लेट सुकुटी खाने हुन्छ फेरि त्यसले चाहिँ चित्तै बुझ्दैन फेरि म।
खाउ न, यहाँ राख न यसोमा झारिदिउँ।
यहाँ बस्दा रक्सीले मात्दैन, धेरै गरेपछि भनेर खाने हल्लिने छोडेपछि
माछामा जाँदैन।
त झन्डै डबल
अलि हामी भात खाने बित्तिकै हिँड्नु अलिकति ढिलो हुनु पऱ्यो। अनि खाएको खाएकै आलु त्यत्रो यत्रो रिलदुकहरू, पैसा पनि खासै धेरै लिएन चौरासीले, नत्र अन्त अब रक्सीकै रिलदुक रे आलुदम त्यत्रो खायो।
रेल्दो
6 वर्ष त्यही आलुको 200 रुपियाँ लियो, त्यति त त्यत्रो दुधहरूको खायो।
म पार्टीमा आएपछि
ठिक्क पार्टीमा।
हिजो खानुपर्ने किन आज खाएको होला नि?
हिजो घर घरमा, आज आफन्तलाई होला नि त।
जाडोको मौसममा चाहिँ आउँछ।
हुन्छ।
भदौमा।
नआएको भए तिमी नि भिडियोहरू देखाएर यस्तो।
रिग्रेट हुन्छ होइन?
बिस्तारै बिस्तारै जाउँ है।
ल अब यस्तो त मुटु थङ्ग्रङ्ग हुँदो होला है।
अर्को पालि आउँछु।
आउँदाखेरि ल भयो।
अर्कोचोटि आउँदाखेरि ल भइगयो अन्त के आयो, खेले खेले पनि खेल। म त डर पो लाग्छ।
यति कालो
त्यतिकैमै नजिक यहाँ।
लामो छैन होला।
यसको त डबल, केटीको त यहाँ डबल पो छ होला।
म त हेर्दा खेल्नु खेलौँ लागेन खासै। खेल्ने भए जाऊ है, म त खेल्दिनँ। उकालो जाँदाखेरि घुँडा मात्रै दुख्छ अहिले।
के पापा नखाने?
खाउनु खाउनु।
के माछा हो जहाँ खाने भने
अरूले एक बोतल के दुई बोतल एकजनाले खान्छ, हामीले एक बोतल दुईजनालाई अझै सकेको छैन अनि
एकचोटि दिन्छ।
होइन। त्यो हिमाल अङ्कलले यसको बोतलको दुई बोतल एक्लै खाइदिन्छ।
होइन।
एउटा सशस्त्र गुरुङ छ, उसको दुई मग जहिले पनि हो।
है।
यता चाहिँ कता पर्छ?
हिमालयमा त प्रायः ठुलै पर्छ होइन अनि?
होइन होइन,
ठुलो गिलासको चार गिलास खान्छ जहिले पनि।
यता बाबा, यता चाहिँ के पर्छ? खिच्दैन।
यता नेचा, यहाँ मुनि गैरी नेचा सल्यान।
चल्दैन।
अबे।
यहाँ खुलेको भए यहाँ नेचा देखिन्थ्यो।
अनि त मलाई सल्यान गाउँपालिका त होइन, त्यो पालिकाले राखेको त नि।
खुलेको भए यहाँ तल सबै देखिन्थ्यो। यो त आधा दुधकुण्ड आधा नेचा सल्यान होला हौ कि नेचा सल्यान मात्रै हो।
होइन, यो यहाँ फेरि पत्ताले फेरि दुधकुण्ड नगरपालिका पत्ताले
मुनि मुनि चाहिँ
पत्ताले बजार सबै दुधकुण्ड पनि छ।
दुधकुण्ड हो त्यो।
सलेरी चाहिँ
सल्यान दुधकुण्ड भइगयो नि, सोलु दुधकुण्ड।
पहिला पहिला कम मिठो लाग्थ्यो है।
रक्सीको चिप्टा पनि मिठै हुन्छ। यता आउने त्यसको जोड्दैन।
के भएको के प्रमोसन भएको?
उसको अरे खै इन्सुरेन्सको के के को मलाई पनि थाहा हुँदैन इन्सुरेन्सको बारेमा त। यो पिङ त मलाई हेर्दै के अरे रिङ्गटे लाग्ला जस्तै भयो।
नजाने मान्छे त खेले नि हो नि।
पैसा लाग्ने जति नखेल, फ्रीमा पाउने जति सबै खेल है लु खेलेर। पिङ त पैसा लाग्दैन रहेछ नि होइन कि लाग्थ्यो?
त्यो त अब सिङ्गल पैसा लाग्यो भने छिटो पनि छिटो मान्छेहरू।
अस्ति पहिले लिँदै थियो
लौ।
वैशाखमा त मान्छे कम हुन्छ त नि। 10 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ कति।
धेर
50 रुपियाँको कति मिनट खेल्नु?
खै कति
मान्छे भयो भने त अनि कहाँ एउटैले खेलेको खेलेकै गर्छ, अनि खेल्नु मन लाग्नेले मान्छे खेल्नु पाउँदैन होला नि त।
गएको।
चुनावहरू त आएनन्?
ऊहरू चाहिँ हुनुपर्छ।
छैन होला हाम्रोतिर त। हुनु चाहिँ हो है, आज ऊ हो होइन, राईहरू नै हुनसक्छ।
अब यतातिरको गाडीमा आउँदैन।
Hello hello.
होइन।
शुभको जस्तै छ ल गाडी त।
बाबु छोरा के खाइजाऊ है।
कफी पनि पो भन्दै थियो त। भाइ कफी खाइजानु ल, खाँदै जानु ल, कफी खानुहोस् ल। सस्मिता होइन?
बाटो बिगार होला यार। ऊ चाहिँ त बिग्रेको बाटो।
मणिको बुढी होइन?
ऊ चुनाव।
बोल्ने त मणिको बुढी जस्तै छ त।
हेलो। पत्ताले गौरीटाप। गेलो।
आइसङ बक्सु।
अब इतो तक।
अघि त केटा म तपाईँको।
के हालेको नि? के हालेको नि?
सूर्य कुमारीमा म नानी थियो।
नकि म हुई तसै तमा जानु। मार। लो बुकिङ त।
कहाँ? छैन दुई। मेरो त लुगा पनि खोल्नु नहुने छ, भित्र थोत्रो न थोत्रो भेस्ट लगाएको छु आज। नयाँ ल्याएर यता आउनु थालेको भए त म नयाँ लिएर आउँथेँ होला। हाम्रोतिरको त होइन रहेछ। हँ? के अरे? तिमीहरू जाने भए पनि जाँदैछ र?
किन हतार भएको तँलाई चाहिँ जानु?
बल्ल बल्ल आएको होइन?
मान्छेहरू त ओखलढुङ्गाकै हो।
होइन, ओखलढुङ्गातिरको।
त्यो ड्राइभर अङ्कल पनि त ओखलढुङ्गाकै हो।
खै कुन चाहिँ ड्राइभर?
ऊ त्यो पत्ते लगाउने। जाऊँ सेम्याङ, तर म फोटो खिच्नु अङ्कलको फोन लगेर।
आइफोनले त खतरा आउँछ नि फेरि टिकटक बना। उ त्यो अनि राम्रो पाएपछि नराम्रो चाहिँ कुल्चिदिने मोबाइल।
यो नि ज्याकेट लिएर बसे गर्नु, तपाईँहरू खालि गर्नु।
गाप्तै मिची तिमी। बुझ भयो। तिम्रो। ए गुरुङ निमा रहेछ। कटन जति ए राजना बुढी हङ दाङिन। भिडियोमा अब त होला मोमोको। आया हो। ल है, यो चाहिँ गौरीटाप ऊ पर। हो, ठ्याक्कै गएछ नि त्यो। हाम्रो दीपक राजाले कुरकुरे खाँदैछ। ल, यहाँ नयाँ पाहुना आउनुभएछ, नयाँ, ल नयाँ मान्छेहरू। ऊ यो पर चाहिँ जिप लाइन हो, ऊ यो माथि। उ त्यो माथिको के डाँडा रे? ए, के अरे, के मन्दिर रे? लोरेश्वर बाबा मन्दिर। एकैछिनमा खुल्ला, एकैछिनमा ठुलो एफएम टावर। ए,